फिल्म भाइरल गोर्खेको ट्रेलर लन्चमा जब सृष्टि श्रेष्ठले एक्स बोयफ्रेन्ड सौगात मल्ललाई दाई भनिन्, तब कन्ट्रोभर्सी सुरु भयो।
एक किसिमको कम्फर्ट त अलरेडी not just with सौगातै होइन, सौगातै होइन।
के उनको टङ स्लिप भएको हो त? 7 वर्षसम्म सँगै लिभ इन टुगेदरमा बसेका सौगात र सृष्टि, त्यस्तो के आइपर्यो सृष्टिलाई? कि सृष्टिको मन सौगातले नराम्रोसँग दुखाएको थिए, त्यसैले प्रोफेसनल एङ्गलबाट सौगात नभनी सौगात दाई भन्न पुगिन्? आजको भिडियोको टपिक यही नै हो। Before I begin this video, यदि यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने you can simply leave a like, comment and subscribe. Thank you. Miss Nepal सृष्टि श्रेष्ठको फिल्मी करियर अनि दुवैजनाको भेटघाटको बारे थोरै जानकारी लिऊ है त। मिस नेपाल 2012को विनर सृष्टि मिस वर्ल्डमा भाग लिँदा पहिलो मिस नेपाल जो टप 21मा परेकी थिइन्। यससँगै Top 10 Multimedia, Top 10 Beach Beauty, Top 10 डान्सर्समा shortlist पनि भएकी थिइन्। मिस नेपाल भए लगत्तै फिल्ममा पनि इन्ट्रेस्ट छ भनेर आफ्नो राय दिएकी थिइन्। 2015मा रिलिज भएको टी सिरिजको कभी जो बादल बर्से म्युजिक भिडियोमा मजाले खुलेकी उनी। धेरैलाई लागेको थियो कतै उनी बलिउडबाट डेब्यु पो गर्छिन् भनेर। बलिउड चाहिँ होइन, एक वर्षपछि कलिउडमा अनमोल केसीसँग गाजलु फिल्मबाट डेब्यु गरिन्। गाजलुपछि रोमियो एन्ड मुना, बाँध मायाले उनले खेलेका फिल्म। त्यसपछि पोइ पर्यो कालेमा सौगातसँग सँगै देखिन् अनि दुवैजनाले डेट गरेका छन् भन्ने र्युमर्स फैलिन थाल्यो। सौगातले आफ्नो पावरमा भएसम्म को एक्ट्रेसको रूपमा सृष्टिलाई रिकमेन्ड गर्थे। माइकल अधिकारी, राधा उनीहरूले पोइ पर्यो कालेपछि खेलेको फिल्ममा रिकमेन्डसँगै दुवैजना मायामा चुर्लुममा डुबेपछि लिभ इन टुगेदरमा बस्न थाले। सृष्टिको फ्यामिली युकेमा भएको कारणले गर्दा उनलाई सहजता पनि भएको थियो। रुटिन अफ नेपाल बन्दको पोस्टलाई आधार मान्ने हो भने 7 वर्षको प्रेमलाई उनीहरूले विवाहमा परिणत गर्न लागेका थिए। Saugat Malla announced that he will be getting married with Miss Nepal 2012 and actress Srishti Shrestha soon. तर वास्तविकतामा कुरा ब्रेकअपसम्म पुग्यो।
म तपाईँलाई जबरजस्ती पनि भगाएर बिहा गर्छु।
ब्रेकअप पश्चात सौगातको इन्टरभ्यू हेऱ्यो भने they never planned for marriage. जति जो हल्ला मार्केटमा आउँथ्यो, सब मिडियाले फिजाएको हल्ला मात्र थियो। हल्ला त यहाँसम्म थियो कि उनीहरू चाँडै इङ्गेजमेन्ट गर्दै थिए अनि बिहे पनि। त्यही हल्ला आउँदा ताका नै दुवैजना बीच ब्रेकअप भएको थियो। यसअघि सरिता गिरीसँग 12 वर्ष अनि सृष्टिसँग 7 वर्षको डेटिङ हिस्ट्री रह्यो सौगातको। सरिता र सृष्टिको भनाइमा एउटा कुरा चाहिँ कमन छ, ब्रेकअप माग्नु पछाडि सौगात मल्लको हात हो। लामो समयसम्म रिलेसनसिपमा भएपछि of course you expect to get married, जुन कुरा दुवै केसमा देखिएन। कमेन्ट हेरौँ एकचोटि। सरिता गिरी 12 years, सृष्टि श्रेष्ठ 7 इयर्स। अब पालो कसको होला? हो हो, म अझै पनि पहिलो प्रेमलाई माया गर्छु, तर अब डेट र बिहे चाहिँ अब आउने नयाँसँग गर्न चाहन्छु। फिल्म भाइरल गोर्खेको ट्रेलर लन्चमा किन सृष्टिले सौगातलाई दाई भनिन्? के टङ स्लिप भएको थियो त? थिएन। सुरुमै सौगात दाई भनेपछि मात्र निगम दाई अनि राजाराम दाई भनेकी छिन्। यदि सुरुमै निगम र राजारामको नाम लिएर सौगातको नाम लास्टमा लिएको भए टङ स्लिप नै भएको भन्ने हुन्थ्यो।
मेरो डिसिजन चाहिँ थिएन लाइक ब्रेकअप गरौँ भन्ने चाहिँ नि। उसको अब डिसिजनलाई अब मैले पनि अब एक्सेप्ट गरेर अगाडि बढेको हो।
जब तिमी मायामा हेड ओभर हिल्स हुन्छौ, तिम्रो लागि उक्त व्यक्ति संसार, उक्त व्यक्ति बिनाको जिन्दगी अपुरो। यदि उक्त व्यक्तिले भन्छ, हामी अहिले बिहेको बारे नसोचौँ, करियरमा फोकस गर्नुपर्छ, त्यो पनि 35-40को उमेर काटेपछि, लामो सम्बन्धमा बसेपछि, तब के हुन्छ? मान्छेको मन मर्छ। मन नि यसरी मर्छ कि तिमीलाई प्रोफेसनल रूपमा सँगै फिल्म गर्दा केही प्रब्लम छैन, किनभने पर्सनल रिलेसनमा त फुल स्टप लागिसक्यो। अनि एउटा व्यक्ति जो मायामा हार खाएको छ, उसले प्रोफेसनल एङ्गलबाट सौगात दाई भन्दै रेस्पेक्ट गरेर बोलेकी छिन्, जुन ट्याग सौगातले डिजर्भ पनि गर्छन्। सृष्टिले ब्रेकअप पश्चात कहिले पनि सौगातको बारे नराम्रो, सौगातले पनि सृष्टिको बारे नराम्रो भनेको देखिएको छैन। जब सृष्टि दाई भनिन्, थाहा भयो उनी लाइफमा मुभ अन भइसकेकी छिन्। आउनुहोस्, कमेन्टहरू हामी पढौँ। Nowadays she's calling him सौगात दाई। म त एक्स देख्न त के, सम्झिँदा पनि रिस उठेर ठिस पो हुन्छु। एक्स हो भन्दैमा दाई चाहिँ नभनेको भए हुन्थ्यो। सौगातले एउटा इन्टरभ्यूमा स्टिल माया त लाग्छ नि भनेका थिए। सौगात सर, माया थियो भने माया र करियर सँगसँगै लान मिल्थ्यो। मायालाई छोडेर करियर मात्र रोज्दा खै त उपलब्धि? सबै फिल्म फ्लप छन् बक्स अफिसमा कबड्डी सिरिजलाई छोडेर। न त माया नै, न त हिट करियर नै।
सृष्टिले दाई भनेर सम्बोधन गर्दा सौगात हल्का नर्भस अनि मलिलो मन चाहिँ बनाएको थिए, जुन रियाक्सन नर्मल नै हो आफूले खनेको खाल्डोमा आफै फसेपछि। फिल्म केटी हराएको सूचना ताका सृष्टिले एउटा इन्टरभ्यूमा भनेकी थिइन्, "म कस्तो ह्याप्पी सोल भएको व्यक्ति, हरेक दिन खुसीले बाँच्न खोज्ने। जब ब्रेकअप भयो, मैले आफूले आफूलाई नै बिर्सिएँ। आफूभित्रको जली चियरफुल ह्याप्पी मान्छे नै गुमाएँ। त्यो स्टेजमा मेरो साथीभाइ अनि फ्यामिलीको ठुलो साथ अनि सपोर्ट थियो।" यसरी मुटु चिया चिया भएको व्यक्तिले प्रोफेसनल एङ्गलबाट सौगातलाई सौगात दाई भन्नु नर्मल नै हो, किनकि त्यहाँ पर्सनल लेभलमा कुनै कनेक्सन छैन। जसरी डिरेक्टर निगम श्रेष्ठ दाई भए, एक्टर राजाराम पौडेल पनि दाई भए, त्यसरी नै सौगात मल्ल पनि दाई भए। यहाँहरूलाई के लाग्छ, कमेन्ट गर्न सक्नुहुन्छ। यदि भिडियो मन परे, you can leave a like and subscribe my channel. Thank you.